सेवा, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी हाम्रो घर छेउमा एउटा पार्क खोलेको रहेछ, अनि हामी चाहिँ त्यहीँ जानु लागेको। जानु त म अस्ति पनि गएको, तर अस्ति जाँदा चाहिँ रात परिसकेको थियो नि त, अनि त्यही भएर आज चाहिँ अलिक उज्यालोमै जाउँ न, के कस्तो रहेछ भनेर हामी चाहिँ त्यहाँनिर यसो छोरालाई डुलाउनु पनि हुन्छ भनेर जानु लागेको। हामी चाहिँ अहिले आधी बाटो आइपुगिसक्यौँ। अहिले चाहिँ यो हामी चाहिँ मेन गेटबाट आएको, अनि मेन गेटबाट आउँदा चाहिँ हामीलाई नजिक पर्छ, अर्को बाटो आउँदा नि हुन्छ हुनु चाहिँ, तर हामीलाई चाहिँ मेन गेटबाट आउँदा नजिक हुनाले गर्दा चाहिँ हामी यहाँबाट आएको। अनि यो बाटो चाहिँ मैले पहिला पनि देखाएको थिएँ तपाईँहरूलाई, यो बाटोहरू। यहाँ चाहिँ एउटा बिल्डिङ खै के बनाउँदैछ यहाँभित्र, अनि पुरा आवाज पनि अलिक बेसी बेसी आउँछ कि। अनि पार्क चाहिँ जे होस् यो भित्र हो, यो भित्र। यो चाहिँ हामीलाई यहाँबाट आयो भने छिट्टै नजिकै पर्छ भनौँ न। यो कारहरू पार्क गरेको छ नि त्यहाँभित्र हो। यो चाहिँ जे होस् नयाँ के भन्छ, नयाँ खोलेको पार्क हो, 2-3 महिना कति भयो। अनि आउनु त मैले अघि भनिहालेँ, पहिला नै आएको थिएँ, तर अस्ति राति भएर मैले केही पनि देखिनँ नि त, अनि त्यही भएर अहिले चाहिँ फेरि आएको है हामी चाहिँ। यहाँभित्र हो बिदादरी पार्क नाम चाहिँ। कस्तो राम्रो देखेको। हामी जाँदैछौँ, रोड क्रस गर्ने ठाउँ पनि छैन हौ यहाँनिर, बिजोक छ है। कस्तो राम्रो देखेको आकाश त, यस्तो बिजोक छ है यहाँ जेब्रा क्रसिङ नभएर। बिजोक छ, जेब्रा क्रसिङ छैन, गाडी आएको आएकै छ। हामी चाहिँ इन भइसक्यौँ भित्र। कस्तो राम्रो बनाएको रहेछ क्या यहाँनिर। अस्ति चाहिँ त राति भएर मैले त केही देख्नै पाएको थिइनँ, आज त कस्तो राम्रो देखेको, सफा राम्रो क्या कति धेरै। यता चाहिँ पार्किङ एरिया हो यहाँ चाहिँ, यो चाहिँ पार्किङ एरियाहरू हो। अनि यता त्यस्तो हिँड्ने बाटोहरू छ। हामी चाहिँ पसिसक्यौँ पनि, यताबाट जाउँ न तेजु। यस्तो छ है यहाँनिर चाहिँ, यस्तो के हो डिल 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 यस्तो बनाइदिएको रहेछ है, यस्तो राम्रो ढिस्का। यहाँ तल चाहिँ केटाकेटी खेल्नेहरू पनि छ। यहाँ चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ यस्तो खोला जस्तो बनाइदिएको है। यहाँ चाहिँ यस्तो खोला, यो पछि भलहरू आयो भने यो बग्ने बाटो रहेछ यहाँ चाहिँ।
यहाँ चाहिँ अचम्म खालको रुख रहेछ, जरै जरा मात्रै भएको।
अन्त रुख हेर्नु न, बरहरूको पो यस्तो निक्लिन्छ त है। कस्तो तर राम्रो देखिँदो रहेछ हौ। ठिक्क टाइममा आएछौँ हामी। यति धेरै मान्छे छ कि बाबा, मेलै लागेको जस्तो। यो यहाँ चाहिँ के भन्छ, हाम्रो वरिपरि चाहिँ यस्तो पार्कहरू छैन नि त खासै, अनि त्यही भएर होला यहाँनिर मान्छे यति धेरै छ। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ, अनि बाहिरकोहरू। जे होस्, हाम्रो यो एरियामा चाहिँ खासै नभएकोले गर्दाखेरि होला यति धेरै मान्छे क्या। यो एरियाको मान्छेहरूलाई चाहिँ जस राम्रो भयो भनौँ न, केटाकेटीहरू खेलाउनुको लागि। यो साइडमा चाहिँ यस्तो रहेछ। ओ त्यो चाहिँ उर्ली मल हो, उर्ली मलदेखि चाहिँ जस भ्यू हेर्ने ठाउँ जस्तो बनाइदिएको रहेछ। हिँड्नु हिँड्नु
यो पानी जम्मा गरेको कति वर्ष भयो?
सानो यहाँ कस्तो राम्रो देखेको क्या।
यो पानी नेचुरल हो नि, यहीँ उब्रेको पानी।
यो यहाँ जस्तो पानी रहेछ, अनि यहाँ बिचमा चाहिँ रुख जस्तो छ। यस्तो यहाँ चाहिँ हेर्नु न कति राम्रो खोला जस्तो क्या, नेपालमा जस्तै रहेछ यहाँ त। अनि यहाँ चाहिँ बस्ने हटहरू, इफ पानी पर्यो केही भयो भने चाहिँ मान्छेहरू यहाँ बस्नु सक्छ। अनि यस्तो कस्तो मजाले बनाएको।
आज यहाँ पार्कमा चाहिँ आमा छोराहरूले नयाँ पार्क घुम्नु जाऊँ हेरौँ भन्यो, अनि यहाँनिर देखाउनु लिएको। हेलो आमा छोरा,
हेलो हेलो,
कस्तो लाग्यो त पार्क, नयाँ पार्क हेर्नु?
दामी रहेछ। दिउँसो हेर्दा चाहिँ दामी। अस्ति राति चाहिँ अँधेरो, बत्तीहरू पनि थिएन नि त धेरै, अनि त्यस दिउँसो चाहिँ राम्रो रहेछ।
रमाइलो रहेछ त्यस। हामी चाहिँ अस्ति पनि हेरेको, अस्ति।
चाहिँ राति भएर खासै केही पनि भ्यूहरू देखिएन, त्यही भएर आज चाहिँ टाइममै निस्केको। हेलो ट्रभिस, हेलो छोरो, आम्मै हाँसिदिएको।
नजिक चाहिँ जाने अब। ओ राम्रो क्या ठाउँ चाहिँ, दामी रहेछ है साथीहरू। ठाउँ चाहिँ नजिक नजिक हुनेहरू चाहिँ आउँदाखेरि हुन्छ।
बाहिर पनि आउनुपर्छ।
कस्तो राम्रो देखेको झन् यहाँ त। यहाँ चाहिँ यसरी बसेर खाने ठाउँ पनि रहेछ, अनि यहाँ टोयलेटहरू रहेछ। अनि जस सबै चाहिँ बनाइसकेको छैन रहेछ, बनाउँदै रहेछ। यहाँ पनि आधी चाहिँ बनाइसक्यो, अब आधी अझै बाँकी रहेछ क्या। अब यता यताको पार्टमा चाहिँ अलिक बनाइसकेको छैन रहेछ। जस हामीलाई चाहिँ सजिलो हुने भयो यहाँ नजिक भएर। त्यहाँदेखि चाहिँ बाटो बनाएकै रहेछ कि यस्तै हो तेजु बाटो?
यस्तै हो नि।
अब यो चाहिँ यस्तै हो, ए यो बाटो चाहिँ अब यस्तै अरे है।
नेचुरल पनि चाहियो नि त फेरि।
यो चाहिँ के भन्छ यो ग्राभेल होइन, यो चाहिँ नेचुरल पार्ट अरे है।
नेचुरल पनि चाहियो नि त सबै, अनि आर्टिफिसियल मात्रै छ नि।
त्यही त। वा यो चाहिँ मधेसको जङ्गल जस्तै देखिँदो रहेछ यहाँनिर। हाम्रो नर्सरी हुन्छ क्या यस्तो मधेसमा, यस्तो छ है बाटो चाहिँ। ट्रभिस चाहिँ थाक्यो अरे, अनि बस्नु खोज्दैछ।
एन्ड
यहाँ के के सामान देख्दैछ कोनि ट्रभिसले।
के देख्यो? के देख्यो सानो? तिमी आफै झरेको होइन? आफै झरेको होइन? ह्याप्पी भयो? उता लड्छ।
भुङ्गा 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 सानो भुङ्गा। अब चाहिँ हामी फर्केको, अब चाहिँ हामी फर्केको, रात पनि पर्नु लाग्यो।
तपाईँ चाहिँ कोठा भित्र बसेर अनि अँध्यारो कुरा गर्नुहुन्छ।
यस्तै रहेछ यहाँ। अब त्यही हो, केटाकेटी खेलाउने, वाकिङ, अनि त्यही त हो, एक्सर्साइज गर्नु लागि चाहिँ एकदमै राम्रो नेचुरल पिस ठाउँ रहेछ क्या यहाँको चाहिँ।
बाहिर त उज्यालो होला नि, हेर्नु न।
एकदमै मन पर्यो मलाई। यहाँ चाहिँ यस्तो छ। अब त घाम पनि डुब्यो। जस नयाँ पार्क खोलेको बिदादरी पार्क एकदमै यो रहेछ है।
यो चाहिँ टुटी भएको भन्दा कम छ क्या।
तपाईँहरू पनि सबैजना आउनु होला यहाँ, नजिक नजिक हुनेहरू चाहिँ आएर फ्रेस हुनु, के भन्छ फ्रेस नेचुरल हुन्छ नि, फ्रेस हावा खान आउनु होला है यहाँनिर।
हिँड्ने रे।
आजको घुमी घुमाइ चाहिँ सकियो। इफ हजुरहरूलाई यो भिडियो मन परेमा like, comment, share and subscribe गर्नु चाहिँ नभुल्नु होला। See you next vlog, bye bye.